जोस कुराकानी मिलिसक्यो।
कुराकानी मिलिसक्यो नि।
पहिलो भेट हिजो राति कुराकानी भयो, के के भयो, के गर्नु बुवा, अब यस्तै हो
पहिला भयो।
ठिकै छ, के गर्नु त, त्यही त गाउँघरमा चलिरहेको थिति हो, के भन्नु र।
चलन होइन। छोरीले चाहेको, छोरीले मनले मान्छ भने, उसले राम्रो साथ सोध्छ भने, उनीहरू राम्रो हुन्छ भने के भन्नु छ त होइन बा।
हो नि, हो सर, हो।
हामी त बुवा आमा नपर्यौँ, एक दिन दिनै पर्ने हो होइन।
हो सर।
कति भावुक हुनुभयो तपाईँ पनि। के भन्छन् भनिदिनु क्या अलिकति दर्शकलाई फ्याट्टै
फ्याट्टै अहिले नभनौँ, पछिको कुरा अहिले नै
होइन, कतिसम्म दर्शकलाई त उहाँहरूले दुःख दिनुहुन्छ क्या, भनिदिनु न के हो खास कुरो हो।
खास कुरो त अब मैले त फ्याट्ट भनेर मिलेन चाहिँ।
ल भक्ति केटीसँग हिँडे पनि केही फरक पर्दैन, तपाईँ अब भक्तिसँगै बस्ने हो
अब माया चाहिँ गर्नु पर्यो, त्यो केटीहरूसँग लाग्यो हेनथेन त्यो नो प्रब्लम।
है।
त्यहाँदेखि आयो मेरो लागि प्लेन टिकट काटी काटी दुई दुईचोटि भेट्न आएँ। अन्त माया यति धेरै गरेको थियो। अन्त
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। नमस्ते अनि स्वागत छ।
नमस्कार।
यता बुवाको नाम भनिदिनुहोस् न, अलिक ठुलो स्वरले मैले सुन्दैन कि कान अलिक कम सुन्छु। लौ न हजुर।
हो, मेरो छाङबल राम लामा हो।
अनि हजुरको त भन्नै पर्दैन, कमेडी डन सुन्तली।
कमेडी सुन्तली हजुर
हजुर, आमाको नाम चाहिँ मैले कान अलिक कम सुन्छु, अलिक भनिदिनु भयो भने।
मेरो नाम मैतीमाया मोक्तान।
औ मोक्तान कि छोरी
मोक्तान, मोक्तानकी छोरी,
कोसँग विवाह भयो अरे? दोङसँग।
दोङसँग
लामा।
मागी कि भागी हौ
मागी मागी
मागेरै ल्याएको सर,
है? भगाउने चलन थियो अरे नि त त्यतिखेर त।
बुबा मम्मीले दिए।
भगवान् चलन पनि थियो तर मागेरै ल्याएको हो।
अनि सुन्तलीलाई के भन्ने गर्छन्? ठ्याक्कै कपी चाहिँ बुवाकै रहेछ है तपाईँ चाहिँ
खै
बुबाकै छोरी जस्तै छ।
है।
छ बहिनी छोरी र यो एउटा चाहिँ।
सुन्तली यतिखेर भक्तलाई स्वागत गर्नु भएको छ, तपाईँको घरमा टन्न गाडीमा 12-13 जना आउनु भएको छ इन्डियादेखि। लगभग लगभग हिजोको माहौल हेर्दै गर्दाखेरि जनता आएको हो कि सुन्तलीको विवाह भएको हो कि जस्तो देखिन्थ्यो। कति खुसी हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ
म त एकदम धेरै एक्साइटेड अनि खुसी ह्याप्पी।
है?
सपना पुरा भइहाले, भेट्ने सपना थियो
बुवा खास बाहिर चर्चा त सुन्तलीलाई लिन आएको हुन रे भक्ते भन्ने कुरा आएको छ नि, खास कुरा के हो अलिक प्रश्न भनिदिनुहोस् है।
खै मलाई त्यो त थाहा भएन सर, थाहा भएन। अब उहाँहरू चाहिँ अब फेसबुकतिर यसो टिकटक भाइरलतिर चाहिँ उहाँहरू भेटघाट कुराकानी भएको रहेछ, त्यो त अरू त मलाई थाहा छैन त्यस्तो।
छोरीले सबै कुरा खोल्नु भएको छैन, ठिकै छ, हिजो मात्रै आउनु भएको छ, बस्नु भएको छ, बिस्तारै कुरा खोल्नुहुन्छ होला होइन?
हजुर हजुर,
केही कोसेली लिएर आउनुभयो सुन्तलीको हात माग्न आएको भन्ने कुरा त गर्नु भएन
खै त्यो त थाहा भएन सर।
है? आमालाई खुस छ भन्नुभयो कि छोरीले कुरा सेयर गर्नु भएको छ कि नै?
थाहा छैन मलाई त सर।
हो र?
हो, आउँछ साथी आउँछ भन्छ, भक्त साथी आउँछ त्यसमा।
अब दुईटा गाडी लिएर आउनु भएको छ, एउटामा दुलाहा दुलैले राखेर लिएर जाने भन्ने कुरा आएको छ अरे।
सुन्तली नभन्नु भने होला क्या।
नभन्नु भन्नुभएको हो सुन्तलीले?
खै
होइन नि, त्यस्तो त त्यस्तो होइन।
पछि कुरा खुल्न आउँछ होइन सबै कुराहरू, सेक्रेट।
अहिलेलाई चाहिँ हल्का सेक्रेट।
अनि भक्ति तपाईँको घरमा आउँदै गर्दाखेरि भक्तिको गर्लफ्रेन्डहरूले त धम्की दिएछन् अरे नि म्यासेजमा, ओइ भक्तिसँग फोटो नहाल, भिडियो हाल्न पाइन्न भन्छन् अरे नि होइन?
अब भनेर के गर्नु, आइहाले यहाँसम्म भेटिहाले, अब त जे भन्यो भने ढुक्क आफ्नै बनाउने।
आइहाले। अनि अब आफ्नै बनाउने हो, डन हो, आफ्नै बनाउने होइन त।
अन्त
अनि जस कुराकानी मिलिसक्यो,
कुराकानी मिलिसक्यो नि।
पहिलो भेट हिजो राति कुराकानी भयो, के के भयो भनिदिनुहोस् त।
पहिला भयो, के भएन खासमा त, त्यो अलिक भन्न मिल्दैन क्या अब सेक्रेट कुराहरू।
ए सेक्रेट कुराहरू, फेरि बुवा मम्मी साथमा पनि हुनुहुन्छ होइन, त्यही भएर पनि होला।
अन्त हल्का डराउनु पर्यो नि त, बाहिर पो अलि हुन्छ त, बाबा आमाको अगाडि त अलि लोयल हुनु पर्यो नि।
हुन्छ त। फेरि भन्ने मात्रै हो कि साँच्चैकै लोयल हुनुहुन्छ त बुवा छोरी
खै के त सर,
है? कस्तो छन् अलि घरमा चकचके यताउति बदमास गर्ने खालको अलिकति पोल खोलौँ न।
त्यस्तो त छैन जस्तो लाग्छ मलाई त।
घरमा चाहिँ साह्रै दुःख गर्ने बुझेकी छोरी हो।
हजुर,
हो,
सबैभन्दा कतिवटा छोरा कतिवटा छोरी?
मेरो छ बहिनी छोरी छ सर।
छोरी किन यति धेरै जन्माउनु भयो बुवा भनिदिनुहोस् त।
खै त्यो खै सर,
अस्ति बालाई सोध्नुपर्छ कि त आमालाई सोध्नुपर्छ भन्नुभएको थियो, भनिदिनुहोस् त।
खै त्यति पाइसक्यो सर, अब के गर्नु,
छोरा कति त?
छोरा एकजना मात्रै हो।
छोरा पाउने आशा छोरी जन्माउनु भएको रहेछ होइन त।
खै त्यस्तै जस्तो अनुमान भयो।
आमाले कति दुःख दिन सक्यो हौ बा है आमा? गाह्रो हुन्छ नि होइन आमा?
हो नि,
खोइ।
आमाको पीडा त छोरी मान्छेले मात्रै बुझ्छ, छोरा मान्छेले बुझ्दैन, बाउले बुझ्दैन। के कसो हजुर?
हजुर हो।
तर छोरी धेरै जन्माएछु भनेर कहिले काहीँ खुसी पनि लाग्छ होला नि, होइन?
खै खुसी लाग्नु पर्यो नि अब के गर्नु।
बाबुआमाको दुःख बुझ्नु त छोरी मान्छे नै हुन्छ नि त छोरा मान्छे भन्दा, हो कि के कसो हो?
हजुर।
हो,
ए सबैभन्दा अब ती छोरीहरूमध्ये सबैभन्दा ज्ञानी चाहिँ को जस्तो लाग्छ बालाई?
खोइ मेरो लागि त सबै उस्तै हो, अब एउटालाई भनेर एउटा रिसाउला फेरि।
ए ए ए
सबै बराबरै भन्नु पर्ला, मन दुख्छ फेरि।
छोरीहरूको मन दुखाउनु पनि मन छैन। आमालाई चाहिँ
मेरो पनि त्यसै, मलाई पनि हो।
है एउटालाई काखा एउटालाई पाखा गर्ने चलन छैन।
पाखा गर्नु त मिलेन त्यसरी त। त्यही भएको कारण चाहिँ सबैलाई बराबरै भन्नुपर्छ सर।
सुन्तली अलि सानोमा कस्तो थिए? बाबुआमाको कुरा नटेर्ने, पुरा डन बनेर हिँड्ने, गाउँमा कुट्दै हिँड्ने, केटाहरूलाई त पुरा हान्दै पिट्दै हिँड्दै गर्थे अरे नि त। त्यसो कुरा हो बा?
हो, यो सबै नै छोरीमाथि यही हो, बालकदेखि त्यस्तै।
अनि है
स्कुलमा पनि सबैले कुट्छ भन्छ।
मान्छे मात्रै त्यस्तो,
सरको लट्ठी त च्यात पारेर फालेको भन्छ यसले पढ्दाखेरि।
सरमाथि नै ज्याइ लाग्ने।
खोइ त्यसो भन्छ।
अनि भक्ति चाहिँ डराउँदैन त्यसो गर्यो भने त?
अनि
यसो यसो गरेको भन्ने सुन्यो भने त भक्ति त भाग्छ नि त।
भक्तले त यसो मायाले हेर्नुपर्छ।
ए हो, बाटो साह्रै गाह्रो रहेछ।
अनि
भक्तिले के भने?
बाटो डेन्जर रहेछ। अब
दुई बल्लाङ त भक्ति लडेको अरे त।
मैले त देखेन नि, फेरि सँगै आएको नि त।
हो। तर भक्तिलाई पछाडिपट्टि ट्रलीमा राखेर आफू चाहिँ अगाडि ड्राइभरभन्दा पछाडिपट्टिको सिटमा बसेर आएको अरे। पाहुनाले त चट्ट बसालेर ल्याउनु पर्ने थियो नि त।
तर उसलाई मनपर्ने पछाडिको सिट रहेछ। अन्त
भक्तिलाई मनपर्ने पछाडि है, त्यसै भन्यो
अनि मैले सुने नि फ्याट्टै।
है। के के भन्छन्, के के भन्छन् ल भनिदिनुहोस् त। अब सुन्तली नेपाल होइन अब इन्डियातिर जाउँ भन्ने खालको कुरा आदमी आयो होला नि त।
आम्मामा भन्छ नि, म इन्डिया जाउँ, यो नेपाल बसेर केही काम छैन, तिमी नि बेरोजगारी म नि बेरोजगारी, अब हामी मिलेर भिडियो बनाउनु पर्छ भन्छ नि।
अरू के के गर्ने भन्छन्?
अरू त
फ्युचर प्लानिङ पनि होला नि।
अहिले नभनौँ, यो पछि
नभनौँ घर जम गरौँला, जिन्दगीको रथ गुडाम्ला भन्ने खालको आउँदो होला नि। के भन्छन् भनिदिनु क्या अलिकति दर्शकलाई फ्याट्टै।
फ्याट्टै अहिले नभनौँ, पछिको कुरो अहिले नै
होइन, कतिसम्म दर्शकलाई त उहाँहरूले दुःख दिनुहुन्छ क्या, भनिदिनु न के हो खास कुरो हो।
खास कुरो त अब मैले त फ्याट्ट भनेर मिलेन, त्यही भएर कारण अब दुवैजनालाई सँगै राखेर।
ल नमिल्ने बिचरा। अब भक्तेको गर्लफ्रेन्डहरू त साह्रै मन दुखाउँछन् होला नि,
आम्मामा यतिखेर आँसु बगाउँदैछ अरे त 3-4 बाल्टी।
हो र?
अन्त
कतिजनाले चाहिँ म्यासेज गरेर नढाँटी भन्नु त भक्तेको गर्लफ्रेन्डहरूले दाहा गर्ने
म्यासेज यहाँ खोजी खोजी हेरेर, फोनमा खोजी खोजी हेरे भए यतिखेर कतिजनाले गाली गर्यो, कतिजनाले सराप्यो, त्यो त थाहा छैन। आनन्दले ढुक्क भएर मोबाइलै अब त्यस्तै 1-2 महिना चाहिँ मोबाइलै नहेरी बस्ने हो कि, म्यासेज त छुँदै नछुने हो, नत्र त मारिहाल्छ।
है
गाली गरेपछि फेरि आफू डेन्जर मान्छे, फेरि उसलाई नै गाली गर्न मन लाग्छ, बाजाबाज हुन्छ फेरि।
है। त्यही भएर म्यासेज हेर्नुहुन्न।
मेसेज आज नो नेभर।
होइन, भक्तिलाई खुवाउनु चाहिँ के खान्छन् होला? तपाईँले खुवाउनुहुन्छ, अब हिजो के खुवाउनु भयो, उनले खानु चाहिँ के खान्छन्? केटीहरू त उनको त लास्टै छ त हौ।
त्यो त हो, अब मैले खुवाउन मिलेन, अब आफै खाने हो, अब त्यो गाउँघरमा पाइने त्यस्तै।
है, केटीहरू त साह्रै लाइनै छन् रे भन्ने सुनिन्छ त हो।
अनि आमामा केटीको त कुरा नगर, म हिजो लाइभमा भन्दै थियो नि, झोला बोकेर आउनु दादा भन्दै थियो आफ्नो मेरो दादालाई, दादा झोलामा हाल्ने हो केटीहरू त अझै अटेर भन्दै हुनुहुन्छ। अनि लस्करै हो,
अनि तपाईँ पनि त्यति साह्रो केटीसँग हिँड्ने मान्छेसँग जिन्दगी नचल्ला नि हौ।
त्यो केटीसँग हिँडेर केही पनि हुँदैन के, मन हो, मनबाट चाहिँ पर राख्नु भएन। केटीहरूले जति जिस्काए पनि जे भने पनि नो प्रब्लम, बस मन चाहिँ
ए भक्ति केटीसँग हिँडे पनि के फरक पर्दैन, तपाईँ अब भक्तिसँगै बस्ने हो
अब माया चाहिँ गर्नु पर्यो। त्यो केटीहरूसँग लाग्यो हेनथेन त्यो नो प्रब्लम।
है। भक्तिसँग भेट्दा त धुरु धुरु रुनु भएको थियो, खास किन हो भन्दैन त?
आमामामा रोको होइन नि म त।
वर्षौँदेखिबाट भेट्न चाहेको मान्छेलाई भेटे जस्तै गर्नुभएको थियो। अब होला नि त, माया भन्ने कुरा कम त हुँदैन है।
अन्त एक्कासी अन्त फ्याट्टै भेटिहालेँ। अन्त सपना चाहिँ थियो उसँग भेट्नुपर्छ, तर अहिले नै होइन पछि भन्ने थियो। सो अहिले नै भेटिहालेँ, त्यही भएको कारण ह्याप्पीले चाहिँ हल्का इमोसनल भएको होला सायद।
इमोसनल भयो, आँसु त भर्ती झार्नु भएको थियो
आम्मामा, मेरो आँसु झारेको दिन त मलाई कहिले थाहा थिएन हौ, झारेको छैन।
है। अब त सबै कुरा थाहा पाउनु भयो नि बा, थाहा पाउनु भयो। जस एकअर्काले माया गर्दो रहेछ, छोरीले चाहँदो रहेछ, छोरी टाढा जाने भयो भन्ने खालको लागेको छ कि छैन?
हजुर। खै के भनौँ र,
जाने छोरी मान्छे के गर्नु, एक दिन जानै पर्छ होइन।
त्यही त, जानै पर्छ।
अब बाबुआमाको मन न कटक्कै खाँदो होला होइन, आफूले जन्माएको हुर्काएको खेलाएको सन्तान के गर्नु होइन त बुवा?
हो सर, हो।
मन भावुक भए जस्तो छ बुवाको, आँखाबाट आँसु आउनु लागेको जस्तो देखिन्छ।
यस्तो गरेर दादा यस्तो गर्ने हो नि त, आँसु आउँदैन।
यसरी जाँदै जाँदैन, सबैले कुरो मात्रै बोल्छ पहिलेदेखि।
बुवाको मन छ, बुवाको मन भारी भइसक्यो बेचारा छोरीको कुरा सुनेपछि।
यो त त्यस्तो छ।
के गर्नु बुवा, अब यस्तै हो चलन होइन।
ठिकै छ, के गर्नु त, त्यही त, गाउँघरमा चलिरहेको थिति हो, के भन्नु र।
छोरीले चाहेको, छोरीले मनले मान्छ भने, उसले राम्रो साथ सोच्छ भने, उनीहरू राम्रो हुन्छ भने के भन्नु छ त होइन बा?
हो नि। हो सर, हो।
हामी त बुवा आमा नपऱ्यौँ, एक दिन दिनै पर्ने हो होइन।
हो सर,
कति भावुक हुनुभयो तपाईँ पनि। छोरा मान्छे रुन चाहिँ हुँदैन है बुवा।
त्यही त।
आमालाई पनि गादी गाह्रो भयो होला, 10 धारा दुध खुवाएर पालेको छोरी होइन, जाने कुरा गर्दैछन्, जाने नै परे जस्तो छ। अब माथि आएर बसेका छन् होइन आमा?
खै
बोल्न सक्नु भएन आमा, के गर्नु त होइन।
तङ्गले कुनै कुनै त।
खै के कुरो बोल्नु आउँदैन।
बिदाई गर्नुहुन्छ होला नि कहिले, अब आजभोलि नै गर्ने होला होइन। ल ठिकै छ, नरुनु बुवा होइन। छोरी चेलीहरू यस्तै हो। हिजो पनि तपाईँले अर्कै छोरी नै लिएर आउनु भयो होइन, तपाईँले पनि छोरी चेलीहरू छोराको लागि अर्कैको छोरी विवाह गरिदिनुपर्छ होइन।
त्यही त, पर्छ।
त्यति मात्रै हो, अलि पोहोर अलि टाढो जाने भयो छोरी भन्ने खालको चिन्ता त पर्यो होला। अब आइहाल्छन् नि, अहिले त फोन सोनबाट कुराकानी भइहाल्छ होइन बा?
त्यही त।
घरमा तपाईँको दुःख सुख बुझ्ने मान्छे पनि उही नै थियो होला होइन।
हो सर, हो।
के गर्ने, मेरो छोरी जाने भयो, यतिन्जेलसम्म त मेरो सुख दुःखमा काम लागेको थियो भन्ने खालको हुँदो होला
हो सर।
है होइन। यता बुवा भावुक हुने, तपाईँ चाहिँ खुसीले उत्पातै भएको हो किन मुसु मुसु हाँसिरहेको त तपाईँ?
मलाई त कमेडी लागिरहेछ नि त दादा। अब यो त यसो रमाइलोको लागि मात्रै हो, सो त्यही भएर म त मन ह्याप्पी पनि। अब के भनौँ भनौँ, यसो रोएको नाटक पनि गरिदिउँ कि जस्तो नि फिल भइरहेछ फेरि। त्यही हो
हेर्नु त के गर्नु, उमेर बढेपछि छोरी चेलीहरू सिरियस कुरालाई पनि कसरी मजाकमा उडाइदिँदो रहेछन् बा है। बुवाको टोपी चाहिँ सही लाग्यो, तुलसी घिमिरेको जस्तो लाग्यो। तुलसी घिमिरे चिन्नुहुन्छ बा
मलाई अलि चिन्दैन सर।
है? फिल्म बनाउनुहुन्छ, डाइरेक्टर हो, उहाँको फिल्महरू धेरै चलेको छ क्या।
हजुर।
त्यस्तै यो अलिक ठुला बडा नेता पत्रकारहरूले बुद्धिजीवी मान्छेहरूले लगाउने खालको टोपी भनिन्छ क्या यसलाई। हजुर पनि नेता हो कि गाउँको?
होइन सर, त्यस्तो नेता छैन।
होइन है। ए के गर्नुहुन्छ खास?
खै यस्तै हो गाउँघरमा, त्यही हो, खेतीपाती गर्ने, कृषि काम गर्ने हो।
ए अब बुवा आमाको सहारा भनेको सुन्तली मात्रै हुनुहुन्छ तपाईँ। के छ बुवा आमालाई केही गरिदिउँ बनाइदिउँ भन्ने योजना सोचहरू केही छ कि? योजनाहरू के छ?
छ नि, ठुलो घर बनाएर अलिकति होस् न, अलि मान्छेहरू आउँदा पनि अलि बस्ने रुमहरू राम्रो होस्, र त्यसरी 4-5 तलाको घर चाहिँ बनाएर टक्क राख्न पाएँ त मम्मी बुवालाई।
है।
अन्त यस्तो अहिले त यति उमेर हुँदा पनि दुःख भइरहेछ नि, यस्तो दुःखमा चाहिँ नहोस् भन्ने लाग्छ। त्यही भएर जाँदैछु कमाउन।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
अब खाडी, अब के गर्नु त, त्यस्तै हो, खाडीमा जाँदैछु ह्याप्पी भएर।
तपाईँ जस्तो यस्तो सेलिब्रिटी मान्छे पनि खाडीतिर जाने त नेपालमा पनि त केही गर्न सक्नुहुन्थ्यो होला नि त।
के गर्नु त, हाम्रो गाउँघरमा जागिर छैन। जागिर पाए पनि अब पढेको मान्छेलाई राख्दैन, 12 पास नभएको मान्छेलाई जागिर दिन्छ, तर 12 पास भएको मान्छेलाई जागिर दिँदैन। यस्तै छ चलन। त्यही भएको कारण अब यो नेताहरूको, यो टोलको ठुलो बडाहरूको अनुहार हेरेर बस्नु त भएन, आफ्नै तरिकाले यसो गर्नुपर्दा चाहिँ खाडीमै जाँदा ठिक होला जस्तो लाग्यो। त्यही भएर खाडीहरूतिरै लाग्नुपर्छ अब समयपछि।
खाडीतिर जानुहुन्छ है। छोरी विदेश जान लाग्नु भएको रहेछ होइन त बा?
हजुर, विदेश जाने भन्ने प्लानिङ गरिरहेको छ। अब उहाँहरूको अब काम चाहिँ मिलेको नमिलेको केही थाहा भएको छैन मलाई हुनु चाहिँ।
है,
त्यही त,
भनेपछि विदेशमा कमाएर बुवा मम्मीको लागि राम्रो घर बनाउने योजना छ तपाईँको।
खै त्यसो भने त
घर त छ त, यो पनि ठिकै छैन र।
हामी अलिक गरिब छ, गरिब भएको कारणले घर राम्रो बनाउनु पनि सकेको छैन। त्यसो हो।
यो चाहिँ अहिले घर पनि अहिले यस्तो भत्किन लागिरहेछ
धेरै वर्ष भयो यो घरले, पुरानो पनि छ। यो
भूकम्पले सबै भत्काउन लागेछ।
भूकम्पको पहिले जोखिममा परेको घर छ यो, हामीलाई राहत पनि अलिक परेन। त्यसै भएको कारणले यो यसलाई मर्मत गरेर चाहिँ हामीले प्रभावकारीकरणमा मर्मत गरेर राखेको छ। पुरै जोखिम भइसकेको छ यो घर चाहिँ।
है,
हजुर,
हिजो छिमेकी राष्ट्र भारतदेखि अब पाहुना आए, सुन्तलीलाई त्यो मनमा आयो होला नि त, पाहुनाहरू आउँदाखेरि अलिक घर चिटिक्क परेको व्यवस्थित ठाउँ भएको भए राम्रो हुन्थ्यो होला भन्ने खालको लाग्यो होला नि त तपाईँले पक्कै पनि।
हो त सर, हो।
एकदमै।
जस्तो छ त्यस्तै मात्र राख्नुपर्ने अनि अब के गर्नु त होइन?
त्यो त हो, त्यो अलिकति पहिला सुरुमा आउनुहुन्छ है भनेपछि चाहिँ यस्तो लागेको थियो, अब घर त यस्तो छ, अब कसरी के गरी चाहिँ म्यानेज गर्ने होला, घरको अवस्था यस्तो छ, उहाँदेखि पाहुना आउँदै हुनुहुन्छ जस्तो लागिरहेको थियो। सो दादाहरू फेरि एकदमै खुसीको साथ चाहिँ ए एकदम ठिक छ भनेर त्यो लाग्दा चाहिँ हो जस्तो लाग्यो मनमा।
ए भन्नुभएको थियो तपाईँले, हाम्रो त यस्तो घर छ कसरी राख्ने तपाईँहरूलाई भनेर भन्नुभएको थियो।
मैले फोनमै भनेको थियो, दादा अब घर यस्तै छ गाउँघरको, अब बेडसेट त्यो राम्रो छैन, नभए भुइँमै सर्लङ्ग दादा भन्यो। एकदम धेरै यो झन् त्यो बडा काफी भन्नुभयो। त्यहाँदेखि चाहिँ ढुक्क हुन थाल्यो कि ह्याप्पी भयो त्यहाँदेखि चाहिँ।
ह्याप्पी हुनुभयो।
अगाडि त अलिकति के गर्ने होला, कसो गर्ने होला, कता चाहिँ के व्यवस्था गर्ने होला, उहाँदेखि आउँदै हुनुहुन्छ यहाँ, अनि उहाँ भेट्नलाई भनेर त्यहाँ त्यो बेला चाहिँ हल्का धेरै कन्फ्युजन, अब कस्तो कस्तो के गरौँ जस्तो फिल भएर।
एउटा छोरी मान्छेले यति धेरै व्यवस्थापन गर्नु पनि ठुलो कुरा हो क्या होइन? तर जस्तो सुकै अवस्थामा तपाईँ जस्तो अवस्थामा बस्नु भएको छ त्यस्तै अवस्थामा हामी बस्न सक्छौँ, हामी त्यसरी सहजीकरण गर्न सक्छौँ भन्ने तपाईँको पाहुना नै ठुलो कुरा हो नि त होइन?
त्यो त हो।
नत्र पनि नसक्नुहुन्थ्यो नि त होइन? तपाईँ अलि तलै बजारमै आउनु नि त, त्यही भेट्छौँ भन्न पनि सक्नुहुन्थ्यो होला। प्रपोज गर्ने मन त आएको थियो।
आम्मामा आएको थियो नि मन त, ए हो मौका जस्तो लागिरहेको थिएँ।
विशेष गरी भक्तेले तपाईँलाई भेट्न आउनुभयो, के के थियो अब भक्तेले पहिलो भनौँ न पहिलो भेटमै त्यो कुराहरू सेयर गरौँ न लौ न।
पहिलो भेटमा त खै त्यो फुल दिइहालेँ नि मैले त भक्तेलाई, झन्डै प्रपोज गरौँ भनेको, अहिले प्रपोज गरेरै देख्यो भने त भक्तेलाई त फेरि बाँकी राख्दैन होला गर्लफ्रेन्डहरूले, आफ्नै त्यो रिलेसनमा भएकोले पनि अब त्यहाँ इन्डियाबाट दबाइहाल्यो भने त फेरि त डेन्जर हुन्छ, उसलाई त कहाँ जाउँ, अब यतै राखौँ भने पनि डेन्जर हुन्छ, यता केटाहरू फेरि लस्करै राख्छ नेपालीको। अन्त त्यही भएर प्रपोज चाहिँ नगरौँ, फुल मात्रै यसो गरेर दिउँ भनेर प्र्याक्टिस गरेँ।
प्रपोज गर्ने मन त आएको थियो
आम्मामा आएको थियो नि मन त, ए हो मौका जस्तो लागिरहेको थिएँ, तर छोडिदिएँ, म लोयल भएँ।
हो र?
अन्त
प्रपोज गरे भए के भन्नुहुन्थ्यो अलिकति भनिदिनुहोस् न, कसरी कुन टाइपले गर्नुहुन्थ्यो भनिदिनुहोस् त।
प्रपोज गरे भए त अब खै कस्तो गरेर भन्थ्यो होला त, यस्तो गरेर अब मलाई तपाईँ पहिल्यैदेखि एकदमै धेरै मन पर्थ्यो, सो अहिले तपाईँ र म भेट भएको छु, यो मौका यही बेला मेरो प्रपोजलाई एक्सेप्ट गरिदिनु भन्थ्यो होला सायद।
तपाईँ मुटु छुने तरिकाले भन्न सक्नु पऱ्यो नि त।
मुटु छुने तरिकाले त कसरी भनौँ खै
भक्ति वर्षौँदेखि भेट्ने चाह पुरा भएको छ, यो मेरो प्रेमलाई, यो मेरो चाहनालाई कृपया त्यो मुटुमा ठाउँ दिनुहोस्।
भक्ति
म तिम्रो मुटुमा जीवनभरि बस्न चाहन्छु, कृपया मलाई रानी बनाउनुहोस् तपाईँको राजदरबारमा। त्यो टाइपले जान्न दियो भने।
आमामा दादा फेरि म डेन्जर पाराको छ अन्त त्यसो गरेर प्रपोजै गर्न आउँदैन। यदि त्यसरी प्रपोज गर्न आउनु भए यतिखेर देखेको हेन्डसम केटाहरू जति नि सबलाई ल प्लिज मेरो प्रेम प्रस्ताव एक्सेप्ट गरिदिनु होला भनेर यतिको लाइन हुन्थ्यो होला। तर त्यस्तो पारामा कहिले भएन कि म।
भएन है।
अन्त
लाग्थ्यो होला नि मनमा लाग्नु त कहिलेकाहीँ एउटा कल्पनाको संसारमा डुबुल्की मार्दै गर्दाखेरि भक्ति आयो भने मैले यसरी प्रपोज गर्दा कसो होला, त्यो टाइपको हुन्थ्यो होला नि।
त्यो टाइपको त मलाई कहिले आएन
किन जहिले यस्तै रमाइलो मात्रै खोज्ने हो, रमाइलो मात्रै गर्न चाहने हो त कहिलेकाहीँ अलिकति सिरियस तरिकाले कहिल्यै सोचेन भने
नि। सिरियस त आउँदै आउँदैन, हाँसो मात्रै लाग्छ जतिखेर। अन्त सिरियस त हुँदै हुँदैन। यसो सिरियस पारामा सोध्छु कि भित्र मुटुभित्र फेरि हाँसो लागिहाल्छ, हाँसिहाल्ने हो।
है।
सिरियसै नभइदिने, बिजोग छ नि जिन्दगी।
ल ठिक छ सुन्तली होइन, बुवा मम्मीको सहारा बन्दै उभिनु भएको छ, बुवा मम्मीलाई केही गरिदिउँ भन्ने सोच राख्नु भएको छ। अब भक्ति तपाईँको साथी हुनुहुन्थ्यो, साथीको हिसाबले तपाईँले भेट्न आउनुभयो होइन, त्यो ठुलो कुरा हो।
हजुर
सबै दर्शकले मन पराइदिएको तपाईँहरूको कपाल भनौँ, अब कपाल वास्तविक कपाल त होइन, अब टिकटकका सेलिब्रेटीको रूपमा हेर्नुहुन्छ।
हजुर
अब तपाईँहरूको भित्री आन्तरिक कुरा त हामीलाई थाहा छैन होइन।
हजुर
जस यो सधैँभरि यो प्रेम प्रगाढ बन्दै जाओस् होइन, बुवा मम्मीलाई पनि साथ दिँदै गर्नु होला होइन।
हजुर हजुर। अब
अन्तिममा छौँ, के भन्नुहुन्छ?
के भन्नु, अब बाबा मम्मी चाहिँ फेरि मैले मजाले यस्तो यस्तो भनेर भने, भक्ते यस्तो यस्तो भनिहालेँ। बाबा मम्मी चाहिँ एकदम धेरै इमोसनल हुनुभयो कि छोरीले त ठ्याक्कै मन पऱ्यो क्या हो जस्तो लाग्नु भइसक्यो अरे।
ए
सो यो चाहिँ दर्शकहरूले मन पराउनु भएको एउटा टिकटक अब फेसबुक रिल्सहरूबाट मन पराएको एउटा जोडी मात्रै हो, त्यस्तो मन पराएको यताउति चाहिँ होइन।
होइन,
अन्त सबैले पनि यही बुझ्नु होला, भक्तको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ होइन। लाइफ पार्टनरमा अब उसको त रिलेसन छँदैछ, म त सिङ्गल भए पनि मेरो पनि अब लाइफ हुन्छ नि त। अब त
तपाईँको पनि छ होला हौ, गफ नदिनुहोस्, छोरी भए पनि छ भन्दैन क्या फेरि।
अब सिङ्गल हो अहिलेसम्म त सिङ्गलै भन्नु, फोनमा 4-5 वटा लाइन राखेर भए पनि सिङ्गलै भन्नुपर्छ दादा। फेरि फ्याट्ट ब्रेकअप भइहाल्यो भने त फेरि अर्कोसँग मस्किनु पऱ्यो नि त नि।
ए कडै रहेछ नि
त्यही भएर अहिलेसम्म सिङ्गलै भन्नुपर्छ, भए पनि सिङ्गलै हो।
हो।
बिहे सिन्दुर नहालेसम्म त पुरा सिङ्गलमा।
कतिजनासँग रिलेसनमा भए पनि सिङ्गल भन्ने त
त्यस्तै म त भन्छु कि म त 12 दर्जन जति लिएर पनि सिङ्गल भन्नुपर्छ जस्तो लाग्छ मलाई त।
किन नि?
अब फेरि कुरा नमिलेर झगडा गरिहाल्छ, झगडा गर्ने बित्तिकै ए तिमी ठुलो कुरा गर्छौ भने ब्रेकअप ब्रेकअप भनिदिइहाल्ने, फेरि अर्कोसँग मस्किहाल्ने हो क्या, छँदैछ बाल भनिदिइहाल्ने हो कि।
साइड लाग्छ अर्को छँदैछ है, पीडा चाहिँ कहिले नलिने क्या मनमा
अन्त पीडा त लिँदैन नि, चिलमा हो मान्छे त्यतिखेर नि, जस्तो पीडा होस् मान्छे चिलमा।
है। आम्मो बुवा छोरी त डेन्जरै भयो जन्माउनु भएको रहेछ त, के खाएर पो जन्माउनु भयो?
गाउँघरको ढिँडो
ठिक छ, अत्यन्तै साहसीले गजबले जे छ त्यही भनिदिने, रमाइलो पनि हुनुहुन्छ, कमेडी पनि हुनुहुन्छ। छोरीको यो साहस, यो कला प्रतिभा सदैव त्यही कला प्रतिभालाई चिनिँदै जाउन्, सफलताको शिखरमा पुगुन्, हामी शुभकामना दिन्छौँ। अहिलेलाई भने बुवा आमा के भन्न चाहनुहुन्छ र?
खोइ के भन्नु र,
नभने
खोइ के आउँदैन भन्नु ल।
हो र?
हो
आमालाई भन्नुहुन्छ होला, यहाँ तपाईँले हेरेर बसिराख्नुभएकाहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस्।
आउँदैन मलाई त सर, मलाई त केही आउँदैन, कुरो बोल्नै
हो र
भन्नु न, सबैलाई माया गरिदिनु होला, सधैँ माया गरिदिनु होला भनिदिनु न।
आउँदैन।
साँच्चै कि तपाईँको छोरी भक्तेसँग चाहिँ उता दार्जिलिङ जाने भयो भने चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू?
खोइ के गर्नु सर,
बुवालाई चाहिँ
खोइ के भन्नु र, अब जानुपर्ने जात हो, जाँदाखेरि केही हुँदैन हुनु त, आखिरीमा जाँदा पनि जाने,
तर सोचेर चाहिँ गर्नु पर्यो होइन?
जाने नै हो जसरी पनि।
तर टाढा हो नि इन्डिया त, नेपाल जस्तो हो नि।
धेरै टाढा हो दार्जिलिङ भन्ने ठाउँ त, म त पुगेको पनि छैन, सुनेको मात्रै हो। कहाँ हो कहाँ हो,
कहाँ कहाँ?
यो त जाँदै जाँदैन सर। जापानको मान्छे 2 वर्ष आयो, जान्छ भनेर जाने गएन।
ए आउनु त घरमा माग्न आएको हो
हो घरमै आएर 1 महिना जति भयो
जापानको होइन चाइना।
चाइनाको हो, चाइनाको।
चाइनाको मान्छे मान्छे
चाइनाको मान्छे। ए चाइनाको बोयफ्रेन्ड थियो उहाँको?
सिङ्गल भनिदिइरहेको यो त भएन।
ए अनि घरमै आएर बस्यो?
2 वर्ष आयो। पहिला चाहिँ 17-18 दिन बस्यो, यसपालि चाहिँ
कतिखेर गयो त?
मेरो भाग्य।
12-13 दिन बस्यो, अस्ति आउने चाहिँ 6-7 दिन मात्रै बस्यो चाइनाको मान्छे।
कतिवटा आए, कतिवटा आए घरमा?
मिडिया युगै भाइ।
पहिला दुईजना आएको,
चाइनाकै?
पछि चाहिँ एउटा आएको, अस्ति पनि एउटै आएको।
भनेपछि आजसम्म 3 जना केटाहरू आइसक्यो घरमा, तर गएन।
एउटा चाहिँ साथी भन्छ, एउटा चाहिँ लानै खोजेको मान्यो नि यसले।
किन नि?
खोइ यो गाउँको मान्छेले सबैले थाहा छ, गाउँपालिका सबै।
ए
यसरी पोल खोल्न मिल्छ दादा?
अब खोल्नु भयो त मम्मीले।
तपाईँलाई अति गर्नु भने त मामी र बुबालाई बिचमा राखेर छोरीलाई बिचमा राखेर त यसै पोल पो खोल्ने त रहेछ त, यो त अति भन्दा नि मान्छेले मुटुभित्र लुगाएर राखेको
अब नेपालबाट त कुरा छोड्नुहोस्, विदेशबाट आए केटाहरू भन्दामा लान्छु नै भने तर गइनन्। अनि छोरी त यसो विदेशका मान्छे हुन्, गइदिए हुन्छ, कस्तो छ के छ भनेर यसो पठाइदिए भने हुन्थ्यो नि त, पठाइदिनु होइन,
खै
उनी जानै नमान्ने। अनि केटा भनेपछि किन?
बुबा मम्मी दुःख रहेछ, लानुपर्छ, सुखमा राख्नुपर्छ भन्थ्यो।
छोरीले मानिन।
अँ मानेन।
अब सुखमा नबस्ने भए दुःख पो पर्यो।
हाम्रो बुबा भन्दै बुढो रहेछ, म त छोरी भन्ने पनि मिल्ने रहेछ भन्छ।
कति कति वर्षका केटाहरू आए त?
30 वर्ष हो कि कति कति भएको भन्छ।
बाउ भन्ने यस्ता थिए?
खै मान्छे चाहिँ भर्खरको देख्छ, सेतो सेतो रहेछ, यत्रो यत्रो रहेछ।
छोरीले चाहिँ किन मन नपराएको, किन गएको? जान एक्लै पढाउँदा त रोयो होला नि छोरी, होइन?
खै पासपोर्ट निकालेर लान्छ भनेर रोएर बसेको थियो। जाऊ जाऊ काठमाडौँ जाऊ, म त जाँदैन भन्यो। म्यासितमा कुरो बोल्न चाहिँ आउँदैन। त्यो नेपालीबाट म्यासित गर्दाखेरि चाइनेको आउने रहेछ, त्यसो भएर बुझ्ने रहेछ हो,
ट्रान्सलेट गरिदियो। उसले चाइनिजमा बोल्दाखेरि नेपालीमा आउने, यहाँ उसले नेपालीमा बोलेको उता चाइनिजमा जाने।
आउने रहेछ मोबाइलमा, त्यति मात्रै हो त। माया चाहिँ धेरै गरेको त्यो चाइनेको।
ए तिनजनै चाइनिजहरू आए,
एउटा चाहिँ साथी बनेर आएको, बहिनी बनेर, एउटा चाहिँ लानै बनेर आएको।
दुईजना त्यसो भयो, अर्को एकजना पनि भन्नुभयो नि त,
2 वर्ष भयो आयो।
होइन, त्यही आउनु भयो,
त्यही
त्यही दुईजना मात्रै हो। विशेष गरी अब कुरा आइहाल्यो सुन्तली, कस्तो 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 मान्छे पाए चाहिँ जाने त?
खोलिहाल्यो के गर्नु।
अब दुई दुईजना केटाहरू घरमै आउँदा पनि नगए मान्छे, अब कस्तो केटा चाहिँ खोज्या हो त सुन्तलीले भन्ने कुरा हुन्छ क्या।
म त एककाल नारी ब्रह्मकुमारी।
रिसाउनु फेरि अहिले भएको मान्छे फेरि।
अनि भएका केटाहरू फेरि बिच्केला नि त्यसो भन्दाखेरि।
त्यो त हुँदैन कि। अब केटाहरू त अलि ह्यान्डसम चट्ट पऱ्यो, अलि जागिरवाला पायो भने त फ्याट्टै बिहे गरिदिउँ भनेर सोच्छ नि त, विदेशको भिसै क्यान्सल गरिदिन्थ्यो नि।
हो र
तर के गर्नु, भनेको जस्तो पुरा हुँदैन।
हुँदैन।
त्यही भएर अब मनमा नै
अब आफूले खोजेको भएन, बुवाले खोज्न लगाउनु नि त।
बाबा मम्मीले त अहिले कस्तो पो खोजिदिने हो, अस्ति त्यो विदेशबाट आउँदा त ए बिहे गर बिहे गर सबको कुरा गरेर बिहे गर भनिराख्यो। अहिले त सबैसँग यस्तो मन मिल्नु पऱ्यो नि त, मुटुको यसो मन मिलेपछि मात्रै हो बिहे भने
है, मनसँग मन मिलेपछि मात्रै हैन।
त्यो। अन्त त्यहीसम्म अहिले नमिलेसम्म त सिङ्गल हो, एककाल नारी ब्रह्मकुमारी भन्यो बस्यो।
भनेपछि तपाईँलाई बुवा मम्मीले चाहिँ चाइनिजसँग बिहे गरेर जानु नै भनेको
आमा बुवा मम्मी मात्रै हो र,
गाउँको
सब
यो गाउँको त तल यो साइडको त सबै हो, मरिन गाउँपालिका एरियाको त टकटुकले हो नि त।
मामाले सबैले पुर्याउन जान्छ भन्छ सबैले।
ए हेर्नुसम्म छ मान्छे आमा चट्ट परेको छ, धनी धनी छ, अन्त चाइना भनेको त यस्तो उस्तो फकाउने त यति होइन कि मेरो मनले नै कुरा थाम्न नसक्ने गरी नि आमामामा लोयल बनाइदिने मलाई, म जस्तो मान्छेलाई नि। तर एक वर्षसम्म झन्डै पहिला सुरुमा आएको बेलामा चाहिँ भाग्नै थालेको थियो, तर नेक्स्ट टाइम आउँदा चाहिँ म 20 वर्षमा फ्याट्टै लागिहालेँ। अब उमेर बढ्दै गएपछि त बुझ्दै जाँदो रहेछ, बिहे भनेको कुरा चाहिँ अहिले नबुझिकन बिहे फ्याट्टै नगरौँ, भर्खर त 20 वर्ष भएको छ। अन्त ऊ त अलि उमेरले मभन्दा अलि एज ठुलो नै थियो, उसले त बुझेको हो यता यता उति एनथेन यस्तो उस्तो त कति भनेको यो भनेर के गर्नु। अब मैले बुझिसकेपछि त मेरो मनले अरू सोच्दै सोचिनँ, बिहे चाहिँ नो। अन्त त्यही भएर
अनि तपाईँ
जस माया चाहिँ मान्नुहुन्थ्यो।
माथो पनि लागेको थिएन।
अनि पहिलो वर्ष आएर फेरि अर्को वर्ष पनि आउनुभएछ, माया नभए कसरी?
पहिला वर्षमा चाहिँ यसो अलिकति यति चाहिँ माया लाग्थ्यो, तर दोस्रो वर्ष आउँदा त ओ बबाल घृणा हो, यो मान्छे त यो घरमा होइन कि गइदिए गइदिए जस्तो चाहिँ फिल हुने त्यस्तो लाग्थ्यो।
बिचबिचमा गइदिए गइदिए जस्तो हुने, तर गाउँले आमा बुवाले चाहिँ यहीसँग गरिदियो हुने भन्ने चाहिँ त्यो चाहना।
त्यो त हो। अब उसलाई पनि अहिले चाहिँ धेरै अहिले यसो सोचेको बिचरा यस्तो गरिदिएँ मैले, अब त्यहाँदेखि आयो मेरो लागि प्लेन टिकट काटी काटी दुई दुईचोटि भेट्न आएँ, अन्त माया यति धेरै गरेको थियो। अन्त अब चाहिँ यस्तो माया गर्ने पछुतो भन्दा पनि उसलाई चाहिँ अलिकति दया लागेको जस्तो फिल भइरहेछ।
अहिले पछुतो लागिरह्यो होला है तपाईँलाई, किन गरिन?
पछुतो त
ए दया चाहिँ लाग्यो तपाईँलाई। कहिलेकाहीँ यसो फोन अथवा मेसेजहरू हुन्छ कि हुँदैन?
त्यो अब 7-8 महिना भयो होला म्यासेज नभएको, म आफैले ब्लक गरिदिएको।
ए तपाईँले ब्लक गरिदिनु भयो।
स्टार्ट चाहिँ कहाँबाट भयो?
अनि तपाईँहरूको यो कसरी चाहिँ अब भनौँ न उहाँसँग चाहिँ कसरी भेटघाट अथवा यो चिनचान म्यासेज आदान प्रदान कसरी भयो?
म्यासेज चाहिँ नेम चाहिँ चाइनिज नै थियो, उसको नाम वाङ थियो, त्यही वाङ थियो, चाइनिजबाटै नेम थियो। मैले यस्तो नेमहरू त अहिले नेपालीहरूले जापानिज त्यो कोरियनबाट छ्याप छ्याप्दै राख्छ नि, त्यहाँबाट मैले चाहिँ त्यही नेपाली हो भनेर एक्सेप्ट गरेको थियो।
राख्छन् नि।
म्यासेज आइहालेँ अनि म्यासेजमा बोलेँ। त्यतिखेर त इङ्ग्लिसमा ट्यालेन्ट नि, भर्खर 12मा पढ्दै थियो, 12को इक्जाम लास्ट लास्टमा जति थियो, 12-11मा थियो। अन्त म्यासेजमा बोलेँ इङ्ग्लिसबाट, मलाई त इङ्ग्लिस त त्यति धेरै आउँदैन थियो, इङ्ग्लिस नआउँदाखेरि त अन्त उसले त ट्रान्सलेट गरेर पठाउँदो रहेछ। अन्त तिम्रो इङ्ग्लिस त कस्तो मलाई त हाँस्न मन लाग्यो, कमेडी जस्तो लाग्छ हौ, अलि मिलेन भने जस्तो गरेँ क्या। अन्त यसले मलाई हेपेरे भने हौ भनेर त अन्त मैले पनि फेरि दह्रो दह्रो म्यासेज गर्न थालेँ। त्यहाँदेखि त बोल्दै बोल्दै गयो, नेपालीबाट पनि पठाउँछ, त्यहाँदेखि त अब नेपाली जस्तो लाग्दैन नि, ट्रान्सलेट गरेर पठाउँदो रहेछ, मलाई के थाहा।
ट्रान्सलेट गरेर पठाउने अनि I love you साइ लभ you पनि दिन्थ्यो होला, म तिमीलाई माया गर्छु होइन?
आप्पा डरो नि। पहिला सुरुमा त त्यस्तो थिएन, सुरुमै त्यस्तो भन्यो भने त त्यसलाई त सिधै ब्लक हानिदिन्थ्यो। सुरुमा चाहिँ फेरि एकदम बबाल भएर कि अलि मान्छे
जस फकाउने टाइपका केटी पट्याउन सिपालु रहेछन् ती व्यक्ति।
सिपालु रहेछ फेरि, त्यस्तो उस्तो हेनतेन भने। अनि त्यहाँदेखि चाहिँ पछि मेरो इक्जाम सकेर ठ्याक्क मेरो जेको
पहिलो भेट चाहिँ कहाँ भयो त्यो व्यक्तिसँग जो चाइनिज थिए नि?
त्यो पहिलो भेट त यही हो, मरिनमै हो। उहाँहरू आउनु भएको थियो बजारमै भेट भयो।
कहाँ भेट भएको? तल बजारमा? पहिलो भेटमा फेरि फुलको गुर्चाले स्वागत गर्नुभयो कि के हाई हेलो
आमामा त्यस्तो टाइपको त भएन।
भएन? अनि कतै बसेर चिया कफी खाएर टक्कै त्यसै भयो।
भयो, यहाँ बस्नुभयो, घरमै आउनु भएको थियो।
जसरी घरमै आउनुभयो भन्नुभयो नि, कतिपय प्राय आमा बुबाले चाहिँ छोरीले यसरी अथवा कोही केटालाई मन पराएर अथवा प्रेम सम्बन्धमा भएपछि घरमा ल्यायो भने उल्टै भाटाले लखड्छन् भन्छन् क्या। आमा बुबाले यो गर्नु भएन? आमामा
आमामा आइडिया कत्रो कत्रो, ए चाइनादेखि साथी आउँदै हुनुहुन्छ, हाम्रो गाउँ घुम्ने हो रे प्लान।
जे होस् तपाईँ यो योजना बनाउनु माहिर हुनुहुन्छ है।
ओहो बबाल हो त्यो।
उहाँ चाहिँ कति दिन बस्नुभयो ठ्याक्कै यता चाहिँ
9 दिन जति चाहिँ यता बस्नुभयो होला पहिला
पहिलो पटक?
पहिलो 17-18 दिन।
पहिलोपटक होइन, 9 दिन चाहिँ हो
ओइ तिउ मामा जागो।
होइन, पछि आउँदा चाहिँ 4 दिन हो, पछि आउने बेलामा
झुट नबोल है बहिनी।
होइन 7 दिन 8 दिनमा गएको पछि आउने चाहिँ।
हो, 9 दिन चाहिँ हो।
ए 9 दिन चाहिँ बस्नुभयो। 9 दिनमा के के कामहरू केही सिकाउनु भयो कि घरमै बस्नुभयो आएर डङराङ?
पहिले त 17-18 दिन
आमामा काम त कहाँ सिकाउनु पर्थ्यो र, बाख्रा लगेर आफै चराइदिने, घाँस त यति लामो काटिदिने।
टाउकोमा राखेर ल्याउने।
ए
त्यस्तो मान्छेलाई तपाईँले माया प्रेम किन नगरेको, बिहे किन नगरे भने क्या?
अलि
ढेँडो खायो कि भात खायो?
ढेँडो चाहिँ मन नपराउने रहेछ, थाहा रहेनछ खाएको चाहिँ, अन्त भातै हो।
भातै खानु हो। ओके, त्यो विगतमा जसरी त्यो प्रेम कहानी भनौँ अथवा होइन त्यो व्यक्तिसँग
प्रेम कहानी त नहोला मेरो लागि चाहिँ, प्रेम कहानी होइन मेरो लागि त्यो एउटा जस्ट टाइममा टाइम पास पनि,
के चाहिँ भन्ने त तपाईँको लागि के भन्ने ठ्याक्कै? टाइम पास? ए तपाईँले त्यो व्यक्ति त्यो चाइनिजलाई चाहिँ टाइम पासको रूपमा राख्नु भएको थियो होइन, त्यसरी बुझौँ।
टाइम पास भन्दा पनि अब त्यो भइहाल्यो त्यो बेला यस्तो उस्तो यस्तै हो त्यो।
जे होस्
अहिले चाहिँ जे होस् त्यो व्यक्ति ब्लकमा छन् कि के? ब्लकमा हो?
चाइनिज फस्यो जे भए पनि खर्च खेर हो
चाइनिज फस्यो, बुढाले फस्यो भन्नुभयो।
तर अब उहाँलाई चाहिँ के भन्नु, एकदम धेरै thank you so much चाहिँ भन्न चाहन्छु अहिले चाहिँ,
अहिले यदि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा नेपालीबाट ट्रान्सलेट गरेर होइन त्यो हेर्नुभयो भने के भन्नु छ?
देखिहाल्छ उहाँ चाइनिज।
यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो Chinese व्यक्तिले नाम चाहिँ के थियो अरे?
thank you so much चाहिँ भन्न चाहन्छु। वाङ त त त
वाङ तावा। तुवा।
तपाईँ पनि चाइनिज चाइनिजै देखिन्छ त।
अलिक काली छ हौ आमामा, त्यहाँको त डेन्जर हुन्छ नि, सेतो न सेतो हुन्छ, हाम्रो त लेभलै मिल्दैन आप्पुई। अहिले चाहिँ यदि उहाँले भिडियो, यो भिडियो त त्यहाँ सायद फेसबुक चल्दैन, टिकटक चल्दैन, विच्याट चल्ने हो, विच्याटमा ब्लग साथी, तर साथीसँग चाहिँ बोल्छु अहिले, साथी त्यो उहाँसँग आउनु भएको साथीसँग चाहिँ बोलिरहेको हुन्छु।
सेयर गरिदिनु, पठाइदिनु।
के छ, कस्तो छ उहाँको खबर भनेर सोध्नुहुन्छ?
अस्ति मात्रै आएको।
ए उहाँको त सोध्दैन, हामी चाहिँ उहाँको साथीले चाहिँ दाजुबहिनी भनेर बोल्छु, हामी चाहिँ के छ खबर, कस्तो छ, यस्तो उस्तो भनेर चाहिँ बोलिरहेको हुन्छु।
सोध्नु न।
अनि साथीले चाहिँ भनिरहेको छ उसले बिहे गरेको छैन अहिलेसम्म पनि, सिङ्गलै छ, बिहे गर्नु भनेर चाहिँ भन्छ।
तपाईँलाई त्यस्तो धोका दिने खालको मान्छे होइन, तपाईँलाई लाग्छ होला यहाँ
ए त्यो केटासँग चाहिँ के पहिला केटासँग
त्यो पहिलाको केटासँग साथी चाहिँले यस्तो यस्तो भनेर त्यो धोका किन दिने खालको केटा चाहिँ होइन, हामीसँगै काम गर्ने हो, हामी चिन्छौँ, एकअर्कामा नजिक पनि छौँ, उसले के गरिहाल्यो भने म छु, तिम्रो दाइ छँदैछ, यस्तो खालको
हेर्नुहोस् त, त्यति सोझो साझो व्यक्तिसँग विवाह गरेको भए आमा बुवा पनि खुसी, गाउँले पनि खुसी, जन्ती भोज छिटै खान पाइन्थ्यो।
पाइन्थ्यो, सबै खुसी। तर म खुसी भएन। अब म खुसी भए पो अन्त मजा आउँथ्यो।
फेरि पछि रुनुपर्ने दिन पनि आउन सक्छ नि, फेरि
रुइदिउँला नि त, के भयो रुने दिनमा यसो रुने नाटक पनि गरिदिउँला,
एक्टिङ आइहाल्छ, के चाहियो र है।
आइहाल्छ, के चाहियो र।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि उहाँलाई अघिको यही कुरामा चाहिँ म एकचोटि जोड्न चाहेँ। मैले चाहिँ उहाँले मलाई फर्स्ट टाइम गिफ्ट चाहिँ मोबाइल दिनुभएको थियो, मसँग मोबाइल थिएन,
ती चाइनिज व्यक्तिले
मोबाइल थिएन, उहाँले गिफ्ट दिनुभएको थियो।
हेर्नुहोस् त, तपाईँको मायामा पुरै अन्धो भइसक्नु भएको रहेछ है।
उहाँको अन्त त के भन्नु, मलाई मसँग चाहिँ फोन थिएन, फोन त थियो तर ह्याङ हुने खालको, यस्तो टिकटक युट्युब केही चल्ने खालको थिएन। उहाँले मलाई फर्स्ट टाइम आउने बेलामा मसँग मोबाइल छैन भनेर मैले त त्यो ह्याङ हुने मोबाइलबाटै म्यासेज गर्थेँ नि उहाँलाई। अन्त उहाँले मसँग त त्यस्तो चल्ने फोन छैन भनेको थियो, अन्त उहाँले फोन ल्याइदिनु भएको थियो। उहाँलाई लागेको थियो होला त मेरै हुन्छ जस्तो फिल भएर पनि होला। उहाँले गर्दा नि आज यहाँसम्म पुग्न सफल। त्यही फोनबाट हो म भिडियो बनाउन, सुरुमा भिडियो बनाउन
जो मान्छेले आफूलाई आज यो ठाउँसम्म पुर्यायो त्यो मान्छेलाई तपाईँले आज लात हानेको जस्तो भएन? दर्शकहरूले त्यो बुझ्दैनन्?
त्यो त लाग्छ त्यसलाई अलि अब समयमा भइहाल्छ, यस्तो घटनाहरू त भइहाल्छ, त्यसलाई माइन्ड गर्नु भएन,
अहिले तपाईँ हृदयदेखि नै, हृदय आत्मादेखि नै त्यो व्यक्तिलाई अथवा अब फेरि भेट भयो, अब फेरि अब विवाह गरौँ भनेर प्रस्ताव आयो, त्यो भए के स्वीकार्नुहुन्छ, के गर्नुहुन्छ?
त्यो त सम्भवै छैन, छैन।
सम्भव छैन।
अर्कोचोटि घरमै आएर यहीँ बसेर म जसरी सुन्दरले विवाह गर्छु भन्यो भने के गर्ने? लगेरै छोड्छु भन्यो भने तेस्रोचोटि अनि तेस्रोचोटि
पोहोर आउँदाखेरि त्यसो भनेको योले माने।
आमा बुवा यति राजी हुनुहुन्छ हेर्नुहोस् त।
आउँदै गर्दा त नमानेको पनि भएन नि त।
अब ऊ त्यति धेरै जिद्दी पनि छैन।
सुन्तले लान्छु लान्छु भन्यो
यदि तिमी खुसी छैन, मसँग खुसी छैन भने म तिमीलाई जिद्दी पनि गर्दिनँ भन्दै थियो। यदि तिमीलाई उता चाइना जान मन लाग्दैन भने पनि काठमाडौँमै राखिदिउँला, के भयो त, म भेट्न आउँछु भनेको पनि थियो। बट अब यो कुराहरूलाई छोड्नुपर्छ, बिर्सिनुपर्छ।
माया प्रेममा अथवा होइन आकाशका तारा पनि झारिदिन्छु भन्थे, त्यस्तै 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 भएछ भने काठमाडौँमा राख्छु होइन, सर्वस्व सबै कुराहरू गरिदिन्छु भनेको रहेछ।
आकाशको तारा झन्डै झारिदिएको अनि
एकचोटि त्यो वाङलाई मेसेज भन्नुहोस्, वाङ मैले जे गरेँ गल्ती गरेँ, म पश्चाताप गर्छु, आऊ घरमै आएर एकचोटि भेटघाट गरौँ, कुराकानी गरौँ, लिएर जान्छु भने पनि ठिक छ, बुवा मम्मीसँग राम्रोसँग कुराकानी गरेर जाउँ भन्न सक्नुहुन्छ यतिखेर?
आमा त्यो त फिटिक्का, त्यो त सक्दै सक्दैन नि। अब त ह्याप्पी पारामा छुट्टै हो दुनियाँ।
उहाँको फोटो छ, देखाउन मिल्छ?
फोटो यो फोनमा छैन, अर्को फोनमा छ।
नाम सर्च गर्दा आउँछ कि?
नाम सर्च गर्दा यो फोनमा त छैन, यो फोनमा त पछिको फोन हो।
जस बेला बेला हेर्नुहुन्छ उहाँको फोटो याद आउँदा,
हेर्छु कहिलेकाहीँ, अब माया त डेन्जर गरेको थियो जस्तो लाग्छ, हेर्छु। अहिलेसम्म डिलिट चाहिँ गरेको छैन, छ छैन त।
ए सँगै खिचेका फोटोहरू तस्बिरहरू पनि होलान् है।
सँगै खिचेको चाहिँ एकचोटि हामी पञ्चकन्या जाँदाखेरि बाबा हामीसँगै घुम्न गएको थियो, त्यो बेला चाहिँ एउटा फोटो क्लिक भएको थियो।
होला, हुनसक्छ।
जे होस् अहिले त्यो
किन फोटो खिच्नु पनि धेरै
हजुर
सम्झना स्वरूप चाहिँ त्यो फोटो अहिलेसम्म छ तपाईँको मोबाइलमा।
सम्झना स्वरूप त्यो पनि अब डिलिट गर्न लागि चाहिँ ब्लक त गरिहालेँ, अब त्यो पनि उडाइदिनँ। अब फेरि फेरि फ्याट ल परिहाल्यो भने त अन्त मोबाइल चेक गरिहाल्छ, अन्त फेरि डेन्जर हुन्छ नि।
फेरि झ्याइकुटी गर्ने नि
चाइनिजमा त अब हाम्रो नेपाली केटीहरू त जानु मिल्दैन भनेको कुरो सुनेको छ, त्यो चाहिँ हो कि होइन थाहा भएन।
धेरै गएको छन् त, धेरै छन्।
गएको छ है, कोही त जानु हुँदैन भन्ने कुरो पनि सुनेको छ।
सबैले त्यसो भन्छ, कालो
होइन
उनीहरूको सबै सेतो न सेतो हुन्छ अरे,
बनेर मर्छ रे भन्छ सबैले।
होइन।
कहिले
त्यो त
ए
त्यसो भन्दो रहेछ।
पहिला पहिलाको मान्छे
उसो भए सुन्तलीलाई चाहिँ अब आफू काली भएर त्यहाँ नगरौँ भन्ने त्यो डर देखाएर, अरूले त्यो डर देखाएर नगरे हो कि के हो?
त्यस्तो त मलाई फिटिक्कै ए त्यहाँ गयो भन्दा मलाई त्यहाँ चाइनै हालिदिन्छु हल्लाइदिन्छु भन्ने सोच थियो, तर जान मन लागेन म आफैलाई। मलाई मेरै देश बबाल लाग्छ, राम्रो लाग्छ, म यतै बिहे गर्छु जस्तो फिल लाग्यो।
अब फेरि भक्ते पनि आइरहेछन् यता,
यो कुरा त यहाँ नजोडिदिउँ हौ, भन्न सकिँदैन
भन्न सकिँदैन है।
अनि
अब भक्ते पनि आइरहेछन्, अब के होला त? अब कतिपय दर्शकहरूले चाहिँ अब भक्ते र सुन्तलीको चाहिँ साँच्चीकै बिहे हुने हो कि के हो भन्ने कतिपयको जिज्ञासा छ क्या।
त्यो चाहिँ अब सबैलाई चाहिँ मनमुटु खुलेर भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा जस्ट कमेडी, एकअर्कामा कमेडी भिडियो हो। हामी दुईजनामा त्यस्तो लभ सब बोल्ने यस्तो उस्तो हामी बिहे गर्नुपर्छ यस्तो केही पनि छैन। बस सबैले बुझिदिनु, उसको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ, बिहे हुँदा कोसँग हुन्छ त्यो थाहा छैन अहिलेसम्म। अहिलेको लागि चाहिँ जस्ट कमेडी, दर्शकहरूले मन पराइदिएको भनेर चाहिँ सबैले जोडी जोडी कपाल भनेको मात्रै हो।
एउटा जोडी।
हामी चाहिँ त्यस्तो कपाल रिलेसनमा छैन, यही भन्न चाहन्छु, त्यही बुझ्नु होला।
हस् हस्, तपाईँहरू सबैलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। बुवा आमा छोरी।
नमस्कार सबैजनालाई।
धन्यवाद।